नमस्कार, म जोनसन थापा र म अहिले अखिल नेपाली विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको रूपमा कार्यरत छु। र आज म अखिल नेपाली विद्यार्थी सङ्घको बारेमा केही थोरै जानकारी हजुरहरूमाझ दिन गइरहेको छु। सर्वप्रथम त आजकल चलिरहेको छ कि अखिल नेपाली विद्यार्थी सङ्घ एउटा हाम्रो यो जरो र किलो नेपालमै भएको एउटा स्वतन्त्र विद्यार्थी सङ्गठन हो र आजकल चलिरहेको छ कि यो विद्यार्थी सङ्गठन भन्ने बित्तिकै फेरि पुरानै खालको आए भन्ने खालको चलिरहन्छ। तर सर्वप्रथम त्यो त हामीले एउटा कन्सेप्ट पनि चेन्ज गर्नुपर्छ कि विद्यार्थी सङ्गठन भने के का लागि हो। जस्तै अहिलेको अरू विद्यार्थी सङ्गठनहरूले गरिरहेको कामहरू हेर्दाखेरि त त्यस्तो विद्यार्थी सङ्गठनहरू चाहिँदैन भन्नु त उहाँहरूको कुरा स्वाभाविकै ठिकै मान्छु म पनि। तर अहिले जस किसिमको ढुङ्गामुढा गर्ने र कुनै शिक्षकलाई कालो मोसो दल्नेदेखि लिएर यो विद्यार्थीहरू चाहिँ प्रतिक्रियात्मक रूपमा कुनै चिज चित्त नबुझ्ने बित्तिकै प्रतिक्रियामा रमाउने खालका विद्यार्थीहरू अहिले जो उत्पादन भइरहेका छन् त्यसलाई हामीले बदलिकन हामीले चाहिँ स्वक्रियात्मक पद्धति अवलम्बन गरी आफ्नो विकासमा आफूले कसरी अगाडि बढ्ने हो त्यसमा चाहिँ थप चिन्तन गरेर स्वक्रियात्मक प्रवृत्तिबाट पद्धतिबाट अगाडि बढ्न सक्ने खालका विद्यार्थीहरू उत्पादन गर्नको लागि हामीले अखिल नेपाली विद्यार्थी सङ्घको कामहरू त्यस हिसाबको हामीले आफ्नो कार्यक्रमहरू तय गर्ने सोचेका छौँ। र यसको दर्शनको तहमा हेर्दाखेरि खास चाहिँ जरो र किलो नेपालमै भएको यो विद्यार्थी सङ्घ अखिल नेपाली विद्यार्थी सङ्घ रहन्छ र यसको दर्शन चाहिँ सहृदयता दर्शनमा आधारित यसको दर्शनहरू छ र राज्य राष्ट्र सिद्धान्त यी किसिमका जसले चाहिँ नेपाललाई अग्रणी बन्नको लागि मद्दत गर्छ र अहिलेको सङ्कटै सङ्कटको यो जालजेलबाट मुक्त गराउन सक्ने खालको भोलिको नेतृत्व स्थापित गर्नको लागि हामीले यो अखिल नेपाली विद्यार्थी सङ्घमा आबद्ध हुन हजुर सम्पूर्ण विद्यार्थीहरूलाई अनुरोध गर्दछ। हजुरलाई जानकारी छँदैछ, विद्यार्थी सङ्गठन भन्ने बित्तिकै यसको कार्यक्षेत्र यो विद्यार्थीसँग सम्बन्ध हुन्छ, विद्यार्थीसँग हुन्छ र विद्यार्थीहरूलाई चाहिँ कस्तो विद्यार्थीहरू बनाउनु पर्छ र विद्यार्थी भन्ने बित्तिकै यो चाहिँ शिक्षासँग जोडिन्छ। विद्यार्थी भने जसले विद्या आर्जन गर्छ त्यसलाई विद्यार्थी भनिन्छ। त्यसैले विद्यार्थी भनेको चाहिँ शिक्षासँग सम्बन्धित यो हामीले काम गर्नुपर्ने हुन्छ। र शिक्षा भन्ने बित्तिकै अहिलेको शिक्षा क्षेत्र नै हो कि जसले भोलिको नेपाललाई एउटा समृद्ध राष्ट्रको रूपमा र एउटा गर्व गर्ने खालको राष्ट्रको रूपमा बनाउन सक्छ। र शिक्षा क्षेत्र चाहिँ कस्तो हुनुपर्छ, अहिलेको शिक्षा क्षेत्रको कमजोरी के छ र भोलिको शिक्षालाई कस्तो बनाउँदाखेरि हामीले चाहिँ अग्रणी हुन सक्छौँ, यस किसिमको हामीले थप चिन्तनहरू गर्न जरुरी नै छ। र अहिलेको शिक्षामा हाम्रो तर्फबाट के लाग्छ भन्दाखेरि अहिलेको शिक्षामा चाहिँ अनुसन्धान र आविष्कार, नवाचार, यो नैतिकताको चाहिँ कमजोरी मैले अनुभव गर्दैछु। जस्तै कुनै पनि विद्यार्थीलाई चाहिँ कुनै पनि एउटा सिलेबसमा कुनै पनि कन्टेन्टमा त्यही मात्रै पढाइराख्ने खालको यो प्रवृत्ति छ भने कसरी चाहिँ नयाँ चिजहरू जेनेरेट गर्न सकिन्छ, त्यही विषयमा कसैले एउटा पत्ता लगाइसकेको चिज मात्रै पढ्ने र त्यसैमा इक्जामहरू दिने त्यो पनि एउटा पद्धति होला। तर इक्जाम चाहिँ यो चाहिँ क्रिएटिभमूलक, क्रिएटिभतिर उन्मुख हुनुपर्ने जस्तो मलाई लाग्छ। त्यसैले हामीले चाहिँ विशेष गरी अनुसन्धानमा जोड दिनुपर्ने जस्तो लाग्छ। त्यसैले हाम्रो विद्यार्थी सङ्गठनको हाम्रो अखिल नेपाली विद्यार्थी सङ्घ चाहिँ अनुसन्धानमा केन्द्रित छ र जसले अनुसन्धान जब गरिन्छ त्यसबाट आउटपुट के आउँछ त भन्दाखेरि यदि इन्जिनियरिङ सेक्टरमा अरू यो टेक्निकल सेक्टरमा चाहिँ अनुसन्धान गरेपछि आविष्कार हुन्छ, केही नयाँ यन्त्रहरू उत्पादन हुन्छ त्यसै अनुसन्धानको माध्यमबाट। र अरू जस्तै यो हाम्रो थ्योरिटिकल सब्जेक्टहरू हुन्छ, साइकोलोजीहरू हुन्छ, यस्तो थ्योरी दिने सब्जेक्टहरूमा चाहिँ यो नवाचार, यो चाहिँ नवाचार भन्ने यो अनुसन्धानबाट आविष्कार र नवाचार, इनोभेसन र नयाँ थ्योरी दिन सक्ने खालको हुन्छ। र यसै गरेर हामीले चाहिँ विद्यार्थी हाम्रो शिक्षा चाहिँ अनुसन्धान र आविष्कारमा, अनुसन्धान, आविष्कार र नवाचार केन्द्रित गराउनु पर्ने हुन्छ। त्यसका लागि हामीले अब थप के गर्न सकिन्छ भनेर भन्दाखेरि हामीले चाहिँ अनुसन्धान गरेर अनुसन्धानका लागि के कस्तो गर्न सकिन्छ त्यसका लागि थप यहाँ कार्यक्रमहरू गर्नेछौँ। र यो त हाम्रो शिक्षाको पाटो भयो। र अब विद्यार्थीको लागि जस्तै अरू विद्यार्थी सङ्गठनहरूमा चाहिँ जस्तै विभिन्न प्रतिक्रियात्मक कामहरू गर्छन्, तर हामीले चाहिँ कसरी अगाडि बढ्न सक्छौँ भन्दाखेरि विद्यार्थीहरूमा चाहिँ अहिलेको विद्यार्थीहरूमा अहिले ल्याक भएको, अहिले चाहिँ कमजोरी भएको चाहिँ नैतिकता पनि मलाई लाग्छ।
नैतिकता चाहिँ हामीले कसरी विद्यार्थीहरूमा गर्न सकिन्छ, त्यही भएर अबको विद्यार्थीहरूलाई चाहिँ अनुसन्धान, आविष्कार, नवाचार र नैतिकतामा आधारित शिक्षा र विद्यार्थीहरू चाहिँ विद्यार्थी सङ्गठनलाई चाहिँ त्यही रूपमा अगाडि बढाइकन भोलिको नेतृत्व स्थापित गर्नलाई यो विद्यार्थी सङ्घ सङ्कल्पित छ। अहिलेको शिक्षामा चाहिँ हाम्रोमा विशेष गरी कमजोरी के देखिएको छ, भोलिको नेपाललाई हामीले कसरी अगाडि बढाउन सकिन्छ, भोलिको नेपाललाई चाहिँ अग्रणी कसरी बनाउन सकिन्छ, त्यसको लागि चाहिँ सर्वप्रथम महत्त्वपूर्ण भनेको कस्तो शिक्षा हामीले दिन्छौँ त्यही नै महत्त्वपूर्ण हुन्छ। र अब अहिलेको हिसाबमा हेर्दाखेरि कस्तो शिक्षा चाहिन्छ, अग्रणी बन्नको लागि के गर्नुपर्छ भन्दाखेरि सर्वप्रथम त अनुसन्धान नै गर्नुपर्छ। अनुसन्धान गरेर चाहिँ कस्तो चिज हामीलाई चाहिन्छ, हामीले सबै क्षेत्रमा चाहिँ अनुसन्धान गरेर नयाँ चिज जबसम्म दिन सक्दैनौँ तबसम्म हामीलाई कसैले मान्नेवाला पनि छैन, अग्रणी हुनेवाला पनि छैन। त्यसैका लागि भोलिको नेपाललाई यदि हामी सबै साथीभाइहरू, हामी सबै विद्यार्थीहरू त हामीले यो देशको लागि उन्नतिको लागि नै हामी सङ्कल्पित छौँ। त्यसैको लागि भोलि चाहिँ अनुसन्धान गरेर चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले निष्कर्ष निकालेका छौँ। यो चाहिन्छ नै, अनुसन्धान गर्नुपर्छ नै भन्ने हामीले थाहा पाएका छौँ। र अनुसन्धान गरेरै आविष्कार र नवाचार, जस्तै रिसर्च गरेरै इन्भेन्सन र इनोभेसन, रिसर्च चाहिँ हामीले गर्नु पर्यो सबै पाटोमा। र इन्भेन्सन भनेको चाहिँ जब इन्जिनियरिङ सेक्टरहरू छ, यो धेरै टेक्निकल फिल्डहरू छ, त्यसमा चाहिँ आविष्कार हुन्छ, इन्भेन्सन हुन्छ, कुनै पनि प्रविधिहरू जन्मिन्छन् जब हामीले रिसर्च गर्छौँ। र कुनै पनि थ्योरिटिकल पाटोहरू छ, कुनै पनि अरू सेक्टरहरू छ, त्यसमा चाहिँ नवाचार, नयाँ थ्योरी दिन सक्ने खालको। त्यसै गरेर अनुसन्धान, आविष्कार र नवाचारमा हामी केन्द्रित भएर भोलि चाहिँ यो देशलाई अग्रणी बनाउन सक्ने खालको नेतृत्व स्थापित गर्नु पर्यो। त्यसैले अहिले चाहिँ विशेष गरी हामीले अनुसन्धान, आविष्कार र नवाचारमा विशेष गरी जोड दिनै पर्छ। र त्यसैसँग जोडिन्छ नैतिकता। नैतिकता भने एथिक्स भनेर पनि भनिन्छ। त्यो नैतिकता भनेको चाहिँ विद्यार्थीहरू सबै आफू आफूमा आफूसँग नैतिकवान हुनु पर्यो। नैतिक भन्नाले के बुझिन्छ भन्दाखेरि आफूले गर्ने अठोट, आफू चाहिँ गैर जिम्मेवारी होइन, जिम्मेवारी पूर्ण हुनु पर्यो। आफूले गर्छु भनेको चिज कसैसँग छल कपट होइन कि आफूले आफूलाई नै नछलिकन आफूले आफूलाई स्वतस्फूर्त रूपमा चाहिँ अगाडि बढाइकन सत्यमा आधारित व्यक्ति बन्नको लागि नैतिकता आवश्यक छ। अहिलेको चाहिँ विद्यार्थीहरू, अहिलेका मान्छेहरू चाहिँ के कस्तो छन् भन्दाखेरि जता फाइदा हुन्छ, जता सानो सानो फाइदा हुन्छ त्यसैको लागि जान्छन्। तर यो होइन, यो चाहिँ अनैतिक कार्य हुन जान्छ। त्यसैले हामी चाहिँ नैतिकतामा चाहिँ अडेर काम गर्न सक्यौँ भने भोलिको देशलाई यो देशको शिर उच्च हुँदै भोलि यो देशलाई चाहिँ हामीले अग्रणीको रूपमा स्थापित गर्न सक्छौँ भन्ने हामीलाई लागिरहेको छ। र यसैको लागि सहकार्य गर्नको लागि हाम्रा विद्यार्थीहरू कुनै पनि अनुसन्धान गर्न चाहनुहुन्छ भने अनुसन्धानमा आधारित आविष्कार, नवाचार र नैतिकतामा आधारित विद्यार्थीहरू हुनुपर्छ भन्ने कसै हजुरहरूलाई लाग्छ भने चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। त्यसका लागि हामी विभिन्न कार्यक्रमहरू अर्गनाइज गरिरहन्छौँ। र यति भन्दै हजुरहरू सबै साथीभाइहरू हामीसँग जोडिनुहुनको लागि अनुरोध गर्दै म आजको लागि यति नै भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।